त्यो काँसको भाँडोमा दुध खाए पनि, बिख खाए पनि, अमृत खाए पनि रियाक्सन गर्दैन। पात्रत्वाम धनमाप्नोति यत धन तत सुखम भन्छ। त्यो धन चाहिँ संसारमा यहाँ पनि सुख दिने, मरेपछि नि सुख दिने हुन्छ भन्छ। त्यसैले छोरो मान्छेले, छोरी मान्छेले चाहिँ हुँदैन। कोही कोहीले सासू र गुरुलाई पनि ढोग्छन्।
कस्तो गत पर्ने कुरा हो।
त्यसैले हजुरको के छ भने दाने दाने पे लिखा है खानेवालाका नाम भन्छ हिन्दीमा। बिहे नगर्ने भइयो। अनि हिजो त 60 वर्ष र 8 वर्षको नि त बिहे गर्थे नि त, होइन?
गर्थे।
आज त हाम्रो राष्ट्रले कानुनले रोक्यो हामीलाई, कसैले यहाँ पार दिइराखेको छ नि त, विवेक मार्न हुन्न भनेर।
त्यसमाथि अब त्यो सँगसँगै वाककला एकदम राम्रो।
वाककला पनि हुँदै गयो। वाककला त केटकेटीमा संस्कृतका श्लोक घोकाए, जसले गर्दा यो खुल्यो। खान नपाए पनि त देशैमा बस्नुपर्छ है। त्यसपछि उसले 12 सिद्ध्यायो, डाक्टर बन्छु भन्यो, मैले पढाउन सकिनँ। त्यो पढाउन नसक्नुमा तेरो भाग्य र मेरो भाग्यको दुवैको अन्तर छ है बाबु, म पढाउन सक्दिनँ, बरु त्यहाँ सुक्खा रोटी पका होला, जामसाम दलेर सप, नभए एउटा फलफुल काटेर खाऊ। त्यो भनेको अर्थ चाउचाउ खान दिएन ससुराले भने चाहिँ होइन के छोरी।
जोसँग जे छैन उसलाई त्यही चाहिन्छ।
नभएको चिजमा मान्छेको क्युरिसिटी जाग्छ र त्यो स्वतन्त्रताको पराकाष्ठामा पुगेपछि त्यसले नै पतन बनाउँछ यी सबै। त्यसैले के भन्छ भने सबै अक्षरहरू मन्त्र हुन्, तिनीहरूलाई गुरु चाहिन्छ। सबै वनस्पति औषधि हुन्, चिन्नलाई वैद्य चाहिन्छ। सबै मान्छे प्रधानमन्त्री हुन योग्य छन्, बनाइदिनको लागि अर्को मान्छे चाहिन्छ।
नमस्कार, यहाँहरूलाई स्वागत छ डिजिटल चौतारीमा। अब आउने आगामी दिनका एपिसोड्सहरू पनि यहाँहरूले मन पराउनुहुन्छ भन्ने मलाई विश्वास छ, किनकि बितेका दिनहरूमा यहाँहरूले धेरै माया गर्नुभएको कारणले, मलाई यो हौसला मिलेको कारणले मैले डिजिटल चौतारी मार्फत यहाँहरूसँग छु। अब यहाँहरूले डिजिटल चौतारीमा कुन कुन अतिथि हेर्न चाहनुहुन्छ पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र हाम्रो कार्यक्रम अन्तिमसम्म हेर्नुहोला, किनकि हामी कार्यक्रमको जब आधी आधी हुँदै जान्छ तब गहिराईमा पुग्दै जान्छौँ र यहाँहरूले अन्तिममा हेरिसकेपछि कमेन्ट बक्समा हामीलाई फिडब्याक दिन पनि नबिर्सिनुहोला, ताकि हामीलाई अझै राम्रो गर्नको लागि प्रोत्साहन पनि मिल्छ। आज हामीसँग यस्तो स्पेसल अतिथि हुनुहुन्छ जसको कुरा सुन्दा सुनिराखौँ जस्तो लाग्छ। यहाँहरूले पहिला पनि मेरो उहाँसँगको संवाद सुन्नुभएको छ र यहाँहरूले धेरै मन पराउनु भएको छ। म ढिला नगरिकन आजको हाम्रो विशेष कार्यक्रमका विशेष अतिथि नुवाकोटे बुवा वासुदेव अधिकारीलाई आजको हाम्रो कार्यक्रममा welcome गर्न चाहन्छु। नमस्कार बुवा।
नमस्कार हजुर।
हजुरसँगको भेट एकदमै रमाइलो र ज्ञानवर्धक हुन्छ। म लगायत हाम्रो अडियन्सले जहिले पनि हजुरसँगको भेट एकदम रुचाउनुहुन्छ। म आफूलाई यो हजुरलाई यो कार्यक्रममा पाउँदा एकदमै थ्याङ्कफुल छु। Thank you so much. म लगायत हाम्रो टिम हजुरलाई एकदम धन्यवाद भन्न चाहन्छु बुवा।
Thank you हजुरहरूलाई पनि मलाई बोलाएर यसो केही राख्ने मौका दिनुभएकोमा साधुवाद।
हजुर, पहिले पनि हामीले कुराकानी त गऱ्यौँ, गरिसक्यौँ। बुवासँग कुरा जताबाट पल्टाएर गरे पनि बुवासँग त्यसको उत्तर छ भन्ने चाहिँ हाम्रो दर्शकहरूलाई पनि थाहा छ। सुरु गर्दाखेरि नै बुवा हजुरसँग पहिला गरेको भन्दा भिन्न कुराहरू नै गरौँ हामी, होइन?
हुन्छ।
बुवा, जस्तो मानिस जन्मिसकेपछि उसले चाहिँ जन्मिँदैमा ऋण बोकेर आएको हुन्छ भनिन्छ। 6वटा ऋण त ऊ जन्मिसकेपछि तिर्नै पर्छ भनिन्छ। त्यो 6वटा ऋणहरू के के हुन् बुवा?
एक नम्बर कुरो पूर्वजन्मको संस्कारले यहाँ जन्म हुने हो। जन्म हुँदाखेरि कोही कोहीले पूर्वजन्ममै नतिरेका भएर तिरिसकेका पनि हुनसक्छ, तर 6वटा ऋण चाहिँ यहाँ सबैले तिर्नुपर्छ। त्यो ऋणमा चाहिँ के भन्नु होला भने सबभन्दा पहिले माताको ऋण। त्यसमा के भन्छ भन्नु होला भने सेवा, सम्मान र कन्यादान गरेपछि मात्रै माताको ऋण मुक्ति हुन्छ। अब पिताको ऋण चाहिँ वंशवृद्धि भएपछि मात्रै पिताको ऋण मुक्ति हुन्छ।
ए हजुर।
यदि सन्तान भएनन् भने, वंशवृद्धि भएन भने पिताको ऋण तिरिँदैन। गुरुको ऋण ज्ञान बाँड्नुपर्छ। गुरुले हामीलाई ज्ञान दिनुहुन्छ, हामीले ज्ञान बाँड्नुपर्छ। गुरुको ऋण बाँडिएन भने पनि त्यो मान्छेले ऋण तिर्दैन। अब धरतीको ऋण छ, केही सके खेतीपाती नै गर्नु, त्यो पनि नसके बगैँचाहरूमा माटोमा खेल्नुपर्छ। त्यो धरतीको ऋण त्यसरी तिर्नुपर्छ। पितृको ऋण गर्नलाई श्राद्ध, गरिबहरूलाई दान, परोपकार गरेर पितृको ऋण तिरिन्छ। अब धर्मको ऋण पनि छ। हामी जन्मलग्नले हामी सनातन धर्मावलम्बीहरूलाई धर्मको पनि ऋण लाग्छ।
धर्मको ऋण चाहिँ धार्मिक कार्य गरेर तिर्नुपर्छ। मठ मन्दिर देवता पूजा आजा यी सबै कर्महरू चाहिँ धार्मिक कार्य अन्तर्गत पर्छन्। यो धर्मको ऋण तिर्नुपर्छ। यो 6वटा ऋण नतिरिकन यो मानव जीवन सफल हुँदैन।
अहिलेका मान्छेहरू त पैसाको ऋणलाई मात्रै ऋण भन्छन् नि त बुवा।
त्यो चाहिँ अगाडि बसेर कसैले तर्साउने भएर भनेका हुन्। अरू यी ऋण त गुप्त भन्छन्, तिनले हामीलाई यो जन्ममा के गर्ने कसो गर्ने बारे हामीलाई तर्साउँदैनन्। तर धन लिएको ऋण चाहिँ बेला बेला सम्झाउँछ, बाटामा भेटे पनि तर्किन पर्ने हुन्छ। तर वास्तवमा मान्छे त्यहाँनिर गल्ती हुन्छ। धनको ऋणीलाई पनि जुन साउलाई भेटेर हजुर नमस्कार मैले तिर्न सकेका छैन, म हजुरको तिर्छु भन्यो भने त्यो साउले कहिले पनि बेइज्जत गर्दैन। तर हामी चाहिँ के गर्छौँ, साउ देखेपछि भाग्छौँ अनि यो लुकी लुकी हिँड्छ, म कहाँ आउन छोड्यो भनेपछि अनि उसले हामीलाई टाइट गर्छ। हप्ता दिन 15 दिनमा गएर अथवा कुनै महिना दिनमा गएर हजुर म तिर्न कोसिस त गरिरहेको छु, सकिया छैन भन्दाखेरि तुरुन्तै तेरो घरबार बेचेर मलाई ले भन्दैन साउले कहिले पनि। किनभने उसँग भएको थोरै सञ्चयबाट हामीलाई कल्याण गरिदिएको हो। यो ऋण चाहिँ देखिने भएर सबैले चाहिँ यसलाई मात्रै ऋण भने, आमाको ऋण, बाउको ऋण, धर्मको ऋण, राज्यको पनि ऋण छ। अहिले नेपाल आमालाई के गरेर तिर्ने त ऋण? अहिले विदेशमा गएर बसेर नेपाल मेरो देश भन्दैमा हुँदैन। यो देशैमा बसेर यहीँको दुःख तकलिफसँगबाट यहीँ नै केही गरेर ऋण तिर्नु पर्यो।
विदेशमा बसेर ऋण तिर्न सकिँदैन
होइन, विदेशमा बसेपछि त्यहाँको हिलोमा हिँडेको मान्छेको त लुगामा पनि दाग लाग्छ त छोरी। अहिले विदेशमा बसेर प्रचुर मात्रामा धन कमाए पनि तिनीहरूलाई यहाँभित्रको जुन माटोको गन्ध, यहाँभित्रको पानीको सुवास, हजुर हिजो त यिनीहरू मन नपराएर गएको हुन् नि, मन पऱ्यो भए त यतै बस्थे।
अनि बुवा जस्तो परमात्मालाई प्राप्त गर्नलाई चाहिँ के के गर्नुपर्छ, उपायहरू हुन्छ?
हुन्छ। ईश्वरलाई भेट्नको लागि चाहिँ म त्यति माथि त पुगेको छैन। मेरो अनुभवले चाहिँ के बताउँछ भने भगवान्ले हामीलाई दुईटा चिज दिनुभएको छ। एउटा मपट्टि आइज भनेर ईश्वरप्रतिको बाटो दिइबक्स्या छ। अर्को एउटा मायालाई घोक्र्याएर हामीसँग पठाइदिएर मायाको बाटो अर्को छ। अनि ईश्वरले हामीप्रति बोलाउन खोज्दाखेरि पनि हामी ईश्वरप्रति चाहना राख्दैनौँ, मायाको बाटोमा जान्छौँ। यसलाई सजिलोसँग भन्दा योग र भोग भन। योग भनेको व्यक्ति सुध्रिनको लागि ईश्वरतिर जाने यात्रा, भोग भनेको बिग्रिनको लागि जाने नरकतिरको यात्रा। जब हामीले ईश्वर प्राप्ति गर्ने हो भने सनातन ईश्वर प्राप्ति गर्नको लागि हजुर हाम्रो परमेश्वरले अन्त कतै बस्ने ठाउँ नभेटेर हाम्रै शरीरमा राज भएको नाताले अन्त कतै जान पर्दैन। तपाईँको विवेक, तपाईँको बुद्धि, तपाईँको शिक्षा इत्यादि आदिले तपाईँलाई चाहिँ त्यो ईश्वरप्रति लगाव गइरहेको हुन्छ, लगाव भइरहेको हुन्छ ईश्वरप्रति। तर फरक के छ भने तपाईँको छोरो 5 वर्षको छ, तपाईँ माइत जान लाग्नुभएको थाहा पाएर पछि लाग्यो भने तपाईँ कसरी छल्नुहुन्छ त्यसलाई? ईश्वर पनि हामीलाई छल्न खोज्छ। त्यो म कहाँ नआइदिए हुन्थ्यो भन्ने हुन्छ। जब आधा बाटोसम्म छोरो रुँदै आमा हो आमा हो भनेपछि ती आमाले कल्याणकारी बोकेर लिएर जान्छन्, सेम प्रभुसँग नि पछ्याउनेलाई मात्रै लिएर गइबक्सिन्छ। र परमात्मा आत्मा हजुरसँग, परआत्मा परमात्मा सबै आत्माको मालिक माथि। त्यस कारणले जसले आत्मा भनेको हजुर खुसी हुनु भनेको परमात्माको एक अंश त खुसी भयो नि। हजुरले मलाई खुसी बनाउनु भनेको मेरो एक अंश पनि थपियो नि। त्यसैले हाम्रो धर्म चाहिँ पोइन्टबाट आउँछ छोरी, डट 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 भएर कहिले 1 हुने, कहिले 2 हुने, कहिले 4 हुने, कहिले 5 हुने। तर अपराध र पाप चाहिँ फिगरमा आउँछ छोरी। 1 आउने हो कि 9 आउने हो, एकैचोटि आउँछ। त्यसैले हामीले के बुझ्नुपर्छ भने हिजो म को थिएँ, आज म के छु, भोलि म के हुने हो, अहिलेको बुढाबुढी देख्दा म पनि बुढाबुढी हुनुपर्छ, अहिलेका युवकहरू देख्दा म पनि राम्रो युवक बन्नुपर्छ, राम्रा काम गरेका, साहित्य पढेका ठुला मान्छेहरू देखियो भने म नि त्यस्तो हुनुपर्छ भनेर भित्रबाट कल्पिनुपर्छ। ईश्वरसँग जो कल्पिन्छ त्यसले माथि भेट्छ। तर ईश्वर फेरि भेटिन्छ भनेर सोझै सजीव र निर्जीवमा देखिने होइन, अनुभव गर्ने कुरो हो।
भावना,
भावना, गन्ध, स्पर्श, बुझ्नुभएको छ?
हजुर, हजुर,
भावनाको हिसाब किताबले त्यो अनुभूति हुने हो, सबैलाई हुँदैन। महाभारतको समयमा कृष्णले सबैलाई देखाइदिया हो नि विश्वरूप, तर दुई तीनजनाले चारजनाले भन्दा बढीले देख्न सकेनन्, किनभने उनीहरूसँग हेर्न सक्ने ईश्वरप्रतिको लगावै थिएन। त्यसैले परमात्मा छ, परमात्मा हामीसँगै छ। परमात्माले यो गर र ऊ गर केही पनि मर्जी हुँदैन। राम्रो काम गर्नेको नि पछि लागेर लेखिबक्सिन्छ, नराम्रो काम गर्नेको नि पछि लागेर लेखिबक्सिन्छ। अनि भोग गर्ने हामीले नै हो फेरि।
हो, जस्तो कर्म हामीले त्यस्तै नै भोग गर्ने हो। हो। जस्तो हजुरले अघिल्लोचोटि हाम्रो भेटमा भन्नुभएको थियो नि, छोरी टिका लगाऊ भन्नुभएको थियो होइन। मैले त्यो कुरालाई साँच्चीकै मनन पनि गरेको छु, गर्थेँ पनि, तर मलाई सायद त्यसरी भनिदिया कसैले थिएन। अनि मैले हजुरलाई टिकासँग जोड्न चाहेको यसमा, महिलाले टिका लगाउन किन पर्ने र टिकाको रङले पनि केही त्यस्तो व्यवहारहरू केही निर्धारण गर्छ?
गर्छ। एक त रङ भनेको सबै प्रकृतिका रङहरू रङ हुन्, बुझ्नुभएको छैन? सबै स्वाद त स्वाद हुन्, करेलोको स्वाद र सुन्तलाको स्वाद फरक हुन्छ। रङमा पनि त्यस्तै किसिमको विभेद छ। रातो रङलाई हामीले सौभाग्यको प्रतीक भनेका छौँ, शास्त्रले पनि त्यही भन्छ। रातो रङ भनेको हाम्रो शरीरको रगत रातो छ, शिरदेखि पाउसम्म पनि त्यो घुमिरहन्छ। त्यसैले रातो रङमा चाहिँ सजीव है भनेर धेरै जसो उसमा हामी रातोको प्रयोग गर्छौँ। त्यसपछि सेतो रङ शान्ति प्रगतिको रङ छ, त्यसैले हामीले चन्दन पनि रातो र सेतो गर्छौँ, याद गरी बक्सेकै होला। त्यसै गरी कपडामा पनि त्यही छ, सेतो लुगा लाएर जन्त जान मजा आउँदैन, हो, रातो लुगा लाएर मलाम जान मजा आउँदैन।
आउँदैन
त्यस कारणले अलिकति त हाम्रो सामाजिक ढर्राले पनि तोकिया चिज भयो हजुर। र अर्को एउटा टिका चाहिँ किन लाउनु पर्छ भन्नु होला भने ईश्वर बस्ने ठाउँ भनेको यो दुईटा आँखा माथिको भ्रिकुटी, जसलाई तेस्रो नेत्र भन्छ, त्यो ठाउँ जहिले नि छोपिनुपर्छ, ढाकिनुपर्छ। त्यसको लागि यहाँ टिका लगाएको हो सबै हामीले। यहाँ लाउँदा शान्ति हुन्छ, त्यो शान्तिले चन्दनले हामीलाई चाहिँ हजुरको दिनभरि शीतलता प्रदान गर्छ, बुझ्नुभएको छैन? अब हजुरहरूले जुन सिउँदोमा सिन्दुर हालिबक्सेको छ भने त्यो सिउँदोको सिन्दुरले परबाट हेर्ने बित्तिकै हजुरलाई पाप चिताउँदैन कसैले नि। सिन्दुर नहालेपछि त वाह यत्रो हुँदा नि बिहे गरेकी रहन्छ भनेर तपाईँलाई जे जे पाप चिताउँछन् चिताउनेले सिन्दुर देख्ने बित्तिकै कठैबरा कति राम्रो रहेछ, बिहे गरिसकेका रहेछ भन्ने पर्छ र तपाईँलाई अपराधबाट जोगाउँछ। अनि ओहो मैले त टिको लाएको छु, म जो पाए ठाउँमा जान भएन, जे पाए खान भएन भनेपछि मान्छे होसियार हुन्छ।
हो हो। अहिलेको शिक्षा र विज्ञानले चाहिँ यी चिजहरूलाई अलि भिन्न ढङ्गले हेरेको जस्तो महसुस गर्छु। यसमा चाहिँ के भन्नुहुन्छ बुवा?
यसो छ छोरी, विज्ञान रोएर मर्छ भनेको छ हाम्रो बालकृष्ण समले। ज्ञान मर्दछ हाँसेर, विज्ञान मर्दछ रोएर, कि यस्तै यस्तै के छ, मैले त त्यति पढ्न भ्याएको छैन, तर यो सुन्नमा आए अनुसार त्यही हो। यहाँ विज्ञानमा के हुन्छ भने प्रुफ खोज्छ, प्रुफ खोज्नेले बडा दुःख पाउँछ। 99 पटक बत्ती नबल्दाखेरि विरक्तिएको मान्छेले सयौँ पटकको पालीमा बिजुलीको बल्ब उत्पादन गरे हो। अनि 12-15 पटकसम्म उपाय नलागेको राइट ब्रदर्सहरूले 13औँ 14औँ पटकमा गएर प्लेन बनाए। श्रीमतीले भात खान नआएको रिसमा जहिले पनि लुगा अड्याउन सकिएन भनेर एउटा त्यो सेफ्टी पिन श्रीमतीलाई बनाइदिँदाखेरि अहिले सेफ्टी पिन हजुरहरूको सारीमा लाग्ने भयो। त्यस कारणले सृष्टि गर्ने कुरामा विज्ञान चाहिँ धेरै प्रुफ खोज्छ, अध्यात्मले प्रुफ खोज्दैन। र शिक्षामा चाहिँ कस्तो हुन्छ मरिजला भने देशे काले च पात्रे च भन्छ, देश अनुसार, काल अनुसार, पात्र अनुसारको शिक्षा दिनुपर्छ।
अहिले म पढाउन सक्छु भनेर बाह्रखरीलाई पढाउन गए त जिनथिन पढाउँला, बिएवालालाई म पढाउन सक्दिनँ, किन उसको चाहिँ ब्रेन डेभलप भएको हुन्छ। तर शिक्षा भनेको यसरी बुझ, कदेखि ज्ञसम्म, 1देखि 9सम्म, एदेखि जेडसम्म घुमाउँदै घुमाउँदै हजुरको ग्रेजुएसन भयो होइन? त्यो बाहेक अरू केही थपिया र छैन नि। त्यसैले शिक्षा भनेको नैतिकता अनुसार बाँच्न सिकाउने चिज हो। अहिले हाम्रो शिक्षा परामुखी भयो, अन्त हेरे, हामीपट्टि हेरेनन्। जिन्दगीभरि रेडियो बनाइरहेको मान्छेले टेलिभिजन आउने बित्तिकै टेलिभिजन बिग्रेको खोलेर फेरि उसले टेलिभिजन बनाउन सिक्यो। मरामत केन्द्रमा कसैले तालिम नदिकन खोलेका छन् नि। हजुर, सुरुमा घडी बनाउँदा घडी कसले खोल्ने त, खोल्ने थिएनन् नि।
एकदमै। थिएन।
हो, एउटा विज्ञानको आविष्कारकले के गर्यो, घडी खोल्यो, हजुर, त्यसलाई फेरि त्यसै गरी जोड्यो, ऊ घडी बनाउने मान्छे भयो।
हो,
त्यस कारणले लगातार परिश्रम गर्ने मान्छेको उन्नति कल्याणमय हुन्छ। बुझिबक्स्यो? त्यो शिक्षाले यहाँ पनि काम दिन्छ, उहाँ पनि काम दिन्छ। एउटा श्लोक छ, विद्या ददाति विनयात। विद्या पढेपछि नम्रता आउनै पर्छ। विनयात यात्री पात्रम, नम्रता भएपछि त्यो यात्री पात्र जस्तो हुन्छ। पात्र भनेको काँसको कचौरो जस्तो हुन्छ। अहिले तिमी हामीले भात खाने काँस काँस होइन नि, अहिले त त्यो दमाईको झुर्मामा मात्रै छ। त्यो काँसको भाँडोमा दुध खाए पनि, बिख खाए पनि, अमृत खाए पनि रियाक्सन गर्दैन।
हो।
पात्रत्वाम धनम आपनोति यत धन तत सुखम भन्छ। त्यो धन चाहिँ संसारमा यहाँ पनि सुख दिने, मरेपछि नि सुख दिने हुन्छ भन्छ। शिक्षा त्यही हो छोरी। शिक्षा हुनुपर्ने चाहिँ यस्तो, विद्या ददाति विनयात विनयात यात्री पात्रम पात्रत्वाम धनम आपनोति यत धन तत सुखम हुनुपर्ने। तर अहिले ठ्याक्कै उल्टो के भयो भन्छ भने विद्या विवादाश्च, विद्या विवाद गर्नलाई भयो, धनम मदाय, म चाहिँ धनको घमण्ड गर्नलाई। त्यो धाक लाउँछन् त्यो बाहुन, हाम्रो तिनको केही छैन, हामी त यति भएको मान्छे, हाम्रो त फलान ठाउँमा यति बिघा जग्गा भएको मान्छे भन्छ। विवाद गर्नुभयो। शक्ति परेशाम परपीडनाय, आफूभन्दा मुनिकोलाई शक्ति, म त अफिसर, म चाहिँ फलानु, म त आमा, म त भाउजू भनेर शक्ति चाहिँ अर्कालाई परपीडा दिनलाई भयो, नहुनु पर्ने चिज भयो के। हजुरले बुझिबक्छ? विद्या विवादाश्च धनम मदाय शक्ति परेशाम परपीडनाय, अर्कालाई दुःख दिनलाई शिक्षा होइन, धन होइन, बुद्धि होइन। फेरि महाकवि लक्ष्मीप्रसाद देवकोटाको सापटी लिने हो भने, सुख खोज्छौ तिमी सुख भनी, सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। एउटा खर्च गरेर बढ्ने चाहिँ शिक्षा मात्रै हो छोरी, अरू बाँकी चिज चाहिँ खर्च गरेपछि बढ्दैन होइन। धर्म चाहिँ गरियो भने ओज बढ्छ। ओज भनेको हजुर हामी सबैसँग ओज छ। सूर्य पनि कसैको शक्ति लिएर उदाएका छन्, चन्द्रमा पनि सूर्यको शक्ति लिएर उदाएका छन्। हजुर हाम्रो पनि पछाडि यहाँ एउटा भुमरी उदाइराखेका हुन्छ, पछाडि हाम्रो पनि शक्ति छ, सानो ऊर्जा छ। त्यो ऊर्जाको सानो ऊर्जा भएको हामी, ठुलो ऊर्जा भएको परमेश्वर।
बुवा जस्तो ढोगेको एकदम धेरै देखिन्थ्यो पहिला, अहिले पनि छ परिवारमा। दसैँमा टिका लगाइसकेपछि बुवा आमाको अगाडि शिर निहुर्याउने, छोरीले चाहिँ हुँदैन भनिन्छ। खास यो ढोग्न किन पर्ने हो? शिर निहुर्याएर पाउ छोएर हुन्छ कि हुँदैन? ढोग्न कसलाई पर्छ कसलाई हुँदैन?
म हजुरलाई भन्छु, अहिले कतैबाट हजुर लड्न आँट्नुभयो, मैले च्याप्प समाइदिन खोज्दा हजुरले कस्तो दुख्ने गरी समात्या भन्नु होला, तर त्यो दुखाएको होइन, मैले दिएको शक्ति हजुरले लिन नसकेको, मेरो शरीरबाट दिएको ऊर्जा हजुरले सहन नसकेको। अनि हजुरले मलाई भेटेर बुवा नमस्कार भन्दा भाग्यमानी भएस् भनेर मैले कहिले भन्ने त? ढोग्नुपर्ने कारण चाहिँ ब्लेसिङ भन्छ नि, ब्लेसिङ आदान प्रदानको लागि, आशीर्वाद आदान प्रदानको लागि। अब ढोग्नीमा पनि के भनेको छ भन्नु भने, शङ्खलाई खाली ठाउँमा नराख है भन्यो, छोरी मान्छेलाई जमिनमा पर्सेर नढोग है भन्यो। किन त भन्दा छोरी मान्छेको स्तनले जमिन छुनु हुँदैन, त्यसैले उनलाई पनि धरती भनेको छ।
शङ्ख पनि धरतीको उत्पादन भएको हुनाले उसलाई पनि कुनै आसनमा राख भन्छ। दियो बाल्दाखेरि पनि मुनि केही आसन राख भन्छ। त्यस्तै गरी बाबुआमालाई ढोग्नु भनेको अर्थ के भने आशीर्वाद लिनु हो। तपाईँले मलाई बुवा नमस्कार भनिसकेपछि मरिगएस् भन्न त म सक्दिनँ नि, तिम्रो कल्याण होस् भन्छु नि। हो, तिमीलाई त्यो ब्लेसिङ दिनको लागि ढोग्नु परेको। कसलाई ढोग्ने त भन्दाखेरि सुन, छोरी मान्छेले आफ्नो बुढालाई र ईश्वरलाई मात्रै ढोग्ने, त्यो पनि निहुरेर होइन। छोरी मान्छेको लागि श्रीमानभन्दा अर्को गड छैन भनेको छ। किनभने तिमी केटकेटीमा बाउको कन्ट्रोलमा बस्नु पर्यो, उमेर पुगेपछि श्रीमानको कन्ट्रोलमा बस्न पर्यो, बुढेसकाल छोराको कन्ट्रोलमा बस्नुपर्छ। केटकेटीमा कति बोल्नलाई प्रेरणा दिएको छोरोले बुढेसकालमा के भन्छ? आमा धेरै नबोल्नुहोस् त तपाईँ भन्छ। सिकाउने त आमै हुन् नि फेरि बोल्न। त्यसैले छोरो मान्छेले, छोरी मान्छेले चाहिँ हुँदैन। कोही कोहीले सासू र गुरुलाई पनि ढोग्छन्। सासूलाई हुन्छ, श्रीमानलाई हुन्छ, गुरुलाई हुन्छ। तर गुरु पनि सात्विकी छ भने मात्रै, गुरु गोरु रहेछ भने ढोग्नु पर्दैन। हजुरले यसरी बुझिबक्स्योस्। र अब अरू बाँकीलाई गर्दाखेरि यथोचित नमस्कार गर्ने, जमिनमा निहुरेर गर्ने भए औँला दुईटा ठाडो पारेर औँलामा ढोग्ने, जमिनमा छुन पाइँदैन छोरी मान्छेको टाउकोले, टाउको छुँदाखेरि ब्रेस्टले पनि छुन्छ भनेर हाम्रो पूर्वजहरूले हात राखेर ढोग भने।
छुन नहुने
अनि ब्रेस्टले उसलाई छुन भएन, जमिनलाई छुन भएन भनेर अनि यस्तो औँला दुईटा ठाडो पारेर औँलामा ढोग्ने चलन थियो। त्यसलाई साष्टाङ्ग दण्डवतै भन्छन्। त्योभन्दा नि ठुलो छ 10 इन्द्रिय, 5 इन्द्रिय ज्ञानेन्द्रिय, 5 इन्द्रिय कर्मेन्द्रियको स्वामी नमस्कार। त्यो पनि यता आएर शाह राणाहरूको अरू अरूको उसमा आएर एक हातको भयो नि दर्शन, त्यो पनि भएन भने टाउको निहुरी आएर उसँग ब्लेसिङ लिने।
हो, अर्को मान्छे तिम्रो ऐना हो भनिन्छ नि, तिमी जे दिन्छौ त्यही नै पाउने त हो, होइन र बुवा?
हो नै, त्यो त जे कुरोमा पनि रोप्या फल्छ छोरी। खेती गर्नेले जे गर्छ फल्छ, तर केही केही चिज चाहिँ हाम्रो यो मधेसतिर तरकारी खाने बेथेको साग जस्तो हुन्छ, बेथे लटे लुँडे, जसलाई जिन्दगीमा खेती गरिँदैन तर खेतीमा त्यसले ढाकेर बिजोग दिन्छ। त्यो किन भन्दा केही केही कुरा चाहिँ त्यसरी पनि आउँछन्, लट्टे लुँडे बेथे आएको जसरी, बुझिबक्छ?
हजुर।
नत्र अरू बाँकी त जम्मै हामीले रोप्या मात्रै फर्किने हो।
हो हो, अघि हजुरले भन्नुभएको थियो नि बुवा, कन्ट्रोल छोरी मान्छेलाई पहिला बुवाले, त्यसपछि श्रीमानले, त्यसपछि छोराले। अब अहिले त छोरी मान्छेहरू आफैमा निर्भर पनि छन् नि त, अब उनीहरू आफै कमाउँछन्।
ठिक छ, तपाईँको तर्कसँग म सहमति हुँदा हुँदै के बिन्ती गर्छु भने जति आफूमुखी भएर निर्भर भए तापनि मानिलिनुहोस् को पाइलट भए पनि, पाइलट भए पनि, बुझिबक्छ, मन्त्री भए पनि, जो भए पनि उहाँसँग धेरै जिम्मेवारी छ। त्यो जिम्मेवारी वहन गर्दा गर्दै मान्छेमा इरिटेसन आउँछ, बुझिबक्छ। र त्यो जति सम्पन्न छु भनेका आमाहरूको पनि सम्पन्नतामा अहिले हजुरले अगाडि छोरोलाई फोन गरे जस्तो तपाईँको मन त दुई तिनतिर डाइभर्ट भइरहेछ नि। सक्षम मान्छे त हजुर पनि सक्षम हुनुहुन्थ्यो हो, तपाईँको त्यो बाहेक अरू जिम्मेवारी पनि गर्न पर्ने भए हुनाले हाम्रा पूर्वजहरूले छोरी मान्छेहरूलाई तिमी जे चाहिन्छ तिमीलाई म दिलाइदिन्छु, तिमीहरू चाहिँ यसो नगर भनेको। अहिले कर्म तपाईँ मान्नुहुन्छ होला मान्नुहुन्न होला, दुवै पेसामा गएका श्रीमान र श्रीमती गएका बच्चाहरू 10% सुध्रिया भए त भगवान जानोस्, किनभने आयालाई हेर्नलाई आउँछ, आयाको बुद्धि अनुसारको छोरो बुद्धिमान भइदिन्छ के। त्यसैले हजुरको त्यो सुधार भएको भन्नेपट्टि चाहिँ म जान्न। र सामान्यतया चाहिँ मैले के पनि देखाएको छु भने छोरी मान्छेमा भएको कोमलता सरलता चाहिँ क्यास हुन सक्दैन।
त्यो क्यास लिएर तपाईँले बराबरी श्रीमानसँग गर्ने हुँदैन, गर्न हुँदैन नै हुँदैन। किनभने ऊ ऊ नै हो। परमेश्वरले हाम्रो आत्मस्वरूपलाई हजुरलाई छोरी बनाएर पठायो, कसैलाई छोरा बनाएर पठायो। हाम्रो यहाँ जिम्मेवारी सिद्धिएपछि आत्मा जाँदाखेरि आत्माको लिङ्ग हुँदैन, छोरो नि हुँदैन, छोरी नि हुँदैन। अहिले तपाईँको पूर्वजन्मको कमाइ अनुसार तपाईँ छोरी भएर आउनुभयो यहाँ, यहाँको जिम्मेवारी सिद्ध्याएर तपाईँ जानुहुन्छ, म पनि यहाँबाट सिद्ध्याएर जान्छु, म आमा हुन नि सक्छु, हजुर श्रीमान हुन पनि सकिबक्छ।
हजुर।
त्यसैले हाम्रो धर्मशास्त्र सनातन शास्त्रमा के भन्छ भने लिङ्ग हुँदैन, आत्माको लिङ्ग हुँदैन।
हो, कस्तो राम्रो कुरा यो। हामीले एक हिसाबले सोच्दाखेरि अहिले हामी धेरै पढेर अघि आयो नि कुरा, पढाइले हामीलाई स्वतन्त्रता सिकायो, महिला भएर यो गर्न सकिन्छ त्यो गर्न सकिन्छ भन्ने सिकायो, तर भावनात्मक रूपमा त प्रकृतिले महिला र पुरुषका गुणहरू बेग्लै बेग्लै बनाएका छन्। यी चिजहरूलाई आत्मसात गर्न नसकेर, किनभने शिक्षामै कमी आएको देखियो नि त, अघि हामीले त्यही कुरा गर्दै आयौँ नि त, हुनुपर्ने शिक्षाको स्तर नपुगेको भएर।
अब छोरीलाई यसरी भनौँ, शिक्षाको हकमा भन्दा हिजो सत्ययुगमा पनि गार्गी जस्ता महाविदुषीहरू हुनुहुन्थ्यो। अरू 10-8वटा आमाहरूको नाम अहिले तुरुन्तै लिन सकिनँ मैले। उहाँहरू जनक राजाको दरबारमा पनि मुख्य समालोचक भएर काम गरिबक्सिन्थ्यो। अरुन्धतीलाई त देवताहरूले सोध्थे, अरुन्धती थिइन् यहाँ ऋषि पत्नी, तर ब्रह्मा विष्णु महेश्वरका पत्नीहरू पनि उहाँसँग लालायित हुन्थे। पढ्दैमा सबै कुरो गर्दैमा जे गरेर भए पनि सबै कुरो गरे पनि यति एउटा रमाइलो कुरो बुझ्नुहोस्, घरमा बाहिर निक्लेर त सेफहरू अहिले छोरी मान्छे कम छन्, मैले भेटेको छैन कुनै पनि सेफ छोरी मान्छे, होला नि एक दुईवटा, तर मेरो नजरमा नपरेको तर छोरो मान्छे जम्मै ठाउँमा सेफ छन्, तर त्यही छोरो मान्छे घर आएर श्रीमतीलाई पकाउन सहयोग गर्दैन, मिठो भएन चाहिँ भन्न जाने छ उसले।
एकदम कम छन्।
यहाँनिर चाहिँ छोरो मान्छेको अभिमानले हो त्यो भएको, छोरी मान्छेहरूको अभियान चाहिँ म त सरहकै अधिकृत हुँ भनेर, म त सरहकै योग्यता भएको मान्छे हुँ भनेर ऊ छ। मान तिम्रो श्रीमान र तिमी दुइटै 10-5 को ड्युटी गर्ने सचिव छौ रे, घर गइसक्ने बित्तिकै ऊ डङरङ्ग पल्टेर के भन्छ, नानु मलाई त थकै लाग्यो, चिया एक कप बनाउन भन्छ। म थकै लाग्यो भनेर तिमी पल्टिन नि सक्दिनौ त्यहाँनिर चाहिँ फेरि। राजा तिमी एक कप चिया बनाएर ल्याऊ भन्न सक्दिनौ, किनभने तिमी भित्र आत्मीयता छ, मानवता छ, मातृत्व छ, श्रीमतीको धर्म छ, हो। यिनले तिमीलाई घोक्र्याउँछ र के भन्छ, भो भो छोडिदिए तैँ जा। यो भित्रको चिजले घोक्र्याउँछ क्या। अन्त उसले जे जे पकाएर खुवायो नि खुवाओस्, तँ चाहिँ घर चाहिँ तैँ पका भन्छ नि। त्यसको कारण किनभने हजुरलाई एउटा डर राखिदिएको छ, तेल धेरै हाल्छ कि, मसला धेरै हाल्छ कि, मेरो फेरि महिनावारीमा असर पर्ला एउटा छ नि, त्यहाँ खर्च जोग्यो भने मेरो प्याहो हुन्छ भन्ने छ कि, केही न केही चाहिँ ले तालमेल गरिरहेको हुन्छ।
तर अहिलेको समयमा त बुवा श्रीमान पनि कति बुझ्ने पनि छन् नि त, यहाँ हेर्ने दर्शकले त मेरो त यस्तो हुनुहुन्न भन्न पनि सक्नुहुन्छ।
नै त्यो भन्छन्, तर त्यो श्रीमानलाई एक्लै सोध्न पाएको भए अनि उसले भन्थ्यो मलाई श्रीमानले असाध्यै राम्रो गरेको छ भन्ने छोरीलाई पनि हामीले सोध्न पाए हुन्थ्यो। हो, अब हामी यसरी बोल्छौँ, हाम्रो मिडियामा जान्छ, जाँदाखेरि त हामीले त दुईटा कुरो स्वीकार गरेर आएछौँ। कसैले हामीलाई गाली गरे नि स्वीकार्छौँ भनेर आएको हौँ, अनि गर्छन् पनि, सम्मान पनि गर्छन्, गाली पनि गर्छन्।
गर्नु पनि भएको थियो पहिला,
यो दुवै कुरो चाहिँ के हुन्छ मर्चोला भने 55 सत्ययुगमा पनि अपराध थियो छोरी, तर त्यो बेलामा 2-4 थियो।
थियो,
अहिले कलियुगमा 94-95 भए मात्रै हो। त्यसैले यो तपाईँको ताली र गाली दुइटै खानुपर्छ। ककलले भन्दा मिडियामा आउनेले, राजनीति गर्नेले, स्कुलमा पढाउने मास्टरले, ब्याङ्कमा बसेर काम गर्ने क्यासियरले जहिले पनि ताली र गाली खानुपर्छ।
हो। श्रीमान श्रीमतीमै कुरा आउँदाखेरि बुवा, श्रीमान श्रीमतीको एकदम माया गर्छु मैले त भनेर सँगै खाना खान बस्ने होइन, अनि त्यसपछि एउटै प्लेटबाट पनि खाने। अब किनभने हामीले गर्नुहुन्न भनेर देखेको म चाहिँ हजुरबुवा आमासँग हुर्केको भएर मैले चाहिँ हजुरबुवा आमाले त्यस्तो गरेको कहिले पनि देखाएको थिइनँ, तर म आफै गर्छु होइन, सँगै बसेर खाइन्छ, त्यसपछि एउटै प्लेटमा खाइन्छ। के त्यो माया साटासाट हुन्छ कि अथवा यसमा के छ बुवा?
माया होइन छोरी, कुरो के छ भन्यो भने तिमी श्रीमानलाई खाना खुवाउन्जेल कल्पिएर खाना खुवायौ भने उहाँ उठिसकेपछि तिमीले खानुभन्दा अगाडि पनि हाम्रा आमाहरू खाना खानु आफूले खानुभन्दा अगाडि बाहिर गएर एकचोटि हेरेर अनि भित्र आएर खाना खानुहुन्थ्यो। अब यहाँनिर कुरो के छ भने हाम्रो संस्कार अनुसार चाहिँ खाना पकाउन्जेल चुलोबाट बाहिर ननिक्लिने, श्रीमानले खाना नखाइन्जेल आफू ननिक्लिने भए हुनाले श्रीमानले मलाई पुग्यो भनेपछि बाहिर निक्लिनुहुन्थ्यो। चाहे मलमूत्र त्याग्न परे होस् चाहे जे होस्, त्यसपछि फेरि हात खुट्टा धोएर गएर भान्सा गएर अब कोही पनि आएन भनेपछि खाने चलन थियो। अब एउटा कुरो चाहिँ यसमा के छ भने सँगै खाँदाखेरि चाहिँ एक नम्बर कुरो रोगसँगै आयो, दोस्रो नम्बर कुरो आयु घट्छ भनेको छ हाम्रो सनातन धर्ममा, श्रीमानको आयु घट्छ है।
किन भने त्यो चाहिँ?
अब कुरो बुझ्दै लिएर आउँदाखेरि हजुरको र मेरो अथवा हजुरको र हजुरको श्रीमानको ऊ मिल्दैन, ब्याक्टेरिया भाइरसहरू मिल्दैन। यहाँसँग 120वटा होला भने मसँग 132वटा नै होला। त्यही जुठो खाँदाखेरि मेरो र हजुरको भाइरस एक आपसमा जुध्यो भने के हुन्छ? बिरामी हुन सक्ला, पच्दैन। हजुर, त्यो हुने बित्तिकै रोगको अरू घर हुने भयो, अनि रोग लाग्ने बित्तिकै आयु त कम भइगयो नि, भन्ने ठाउँमा जान सकिएन, उपचार गर्न सकिएन। मनोवैज्ञानिक कारणमा चाहिँ प्रेम भन्छन् यसलाई, प्रेम होइन यो। किनभने तपाईँले एकै ठाउँमा खाँदै हुनुहुन्थ्यो, कोही मान्छे आइपुगिहाल्यो भने के खुवाउनुहुन्छ त? जुठो भात त दिनु मिलेन। परीक्षा गर्ने मान्छे नै आइदियो अरे के गर्नुहुन्छ? अझ हाम्रोमा त के पनि भन्ने चलन छ भने तरकारी पकाइसकेपछि अलिकति तरकारी छुट्टै राख ईश्वरको नाउँ, अरूलाई परिपञ्च बाँड, कसैले थप्यो भने देऊ, आफ्नो भाग समेत राखेर उसलाई देऊ। अब तिमीले खाने बेलासम्म कोही पनि आएन भने तिमीलाई तरकारी बाँकी छ भने त्यो तरकारीसँग तिमी आफै खाऊ। राखेको तरकारी चाहिँ दिउँसो तिमीलाई कोही मान्छे आइहाल्यो भने अब तिमीले जे पकाइदिने, गुन्द्रुक सुन्द्रुक पकाइदिएर पनि उसलाई के हुने भयो? खाना उसलाई त्यो पनि दिएपछि आज हतार पऱ्यो मैले गुन्द्रुक पकाएँ, यो चाहिँ बिहानको तरकारी हजुरलाई टक्र्याएको छु भन्दा ईश्वर कृपा भयो, ईश्वर प्राप्तिको तरिका भयो त्यो। त्यसैले के भन्छन् भने हाम्रो सनातन धर्ममा अलिकति खाने बेलामा मकै भुटेको पनि भैँमा यसो एउटा फुल भाँचेर दिने चलन छ। त्यो केलाई भन्दा त्यहाँ भएको कमिला समिलाले खान्छ। र हामीलाई चाहिँ को आउँछ कसलाई खुवाउनु पर्छ भन्ने कुरा थाहा हुँदैन खाने पाक्दा। किन मर्जल भने हजुरको घरमा मैले खाने चिनी नपुगुन्जेल हजुरले मलाई चिया खान बोलाउनुहुन्न। मैले खाने चिया र चामल पुगिया दिन हजुरले मलाई भुजै खान बोलाउनुहुन्छ।
हो, कस्तो गत पर्ने कुरा हो।
त्यसैले हजुरको के छ भने दाने दाने पे लिखा है खानेवालाका नाम भन्छ हिन्दीमा। तपाईँलाई त्यो कोही मान्छेले माग्यो भने दिनु मन लाग्दैन, कोही कोहीलाई चाहिँ देखे बित्तिकै यसले माग्दै हुन्थ्यो भनेर तपाईँ खुलेर दिनुहुन्छ, किनभने त्यहाँ सेन्टिमेन्टल जोडिन्छ। कि तपाईँलाई केटकेटीमा दुःख परेको थियो, त्यो बच्चा देखेर माया लाग्यो कि त्यो रोगी देखेर माया लाग्यो हो। अनि कोही कोहीले माग्यो भने छैन हजुरलाई हुँदैन, तपाईँ यत्रो ज्यान लट्टाकट्टा हुनुहुन्छ मागेर हिँड्ने भनेर तपाईँले वचन पनि लाउनुहुन्छ। त्यसैले छोरी कुरो चाहिँ यस्तो हो।
भनेपछि त्यो माया साटासाट
होइन होइन, माया साटासाट चाहिँ कहाँ हो भन्यो भने तिम्रो छोरो जन्मियो नि, छोरोमा गरिने माया चाहिँ माया साटासाटको छोरो हो। अथवा मेरो छोरो भनेको मेरो बुढीको 55, मेरो 45, मेरो 45 55, उसको 45 जे भए पनि। अब छोरछोरीलाई गर्ने माया पनि तिम्रो छोरो गतिलो भए त बाउ गतिलो भए पो छोरो गतिलो हुन्छ भने आमाले नि सुनेको छु मैले, हो।
अनि आमालाई भन्दा तिम्रो छोरो बिग्रियो सुधार भनेर बाउले भने पनि सुनेको छु। बुझिबक्स्यो?
हो।
प्रेम भनेको चाहिँ आफू निख्रिएर अर्कालाई गर्नुपर्छ छोरी। त्यो खानासाना खाँदा जुठो सुठो खाएको चाहिँ प्रेम होइन, त्यो त्यहाँ निख्रिया हुँदैन। अझ उसले पुग्यो पुग्यो भात भनेपछि खाउ खाउ यति भनेर थपिदिएको चाहिँ प्रेम हो।
ऊ धेरै झन् मोटायो भने
अनि मोटा होस्, त्यो उसको, उसले स्वास्थ्य बनाउने त उसको जिम्मेवारी हो नि। कस्तो मेरो श्रीमती त पस्किएपछि भात पुग्या नपुग्या थप्नै खोज्दिनँ भन्नु र मैले पुग्यो पुग्यो भनेपछि पनि मलाई कर गर्छ भन्नुमा त माया त त्यसरी आउने हो नि। आफू मिटाई अरूलाई दिनु जहाँ छ। र यो माया र प्रेमको परिभाषामा ल अब हाम्रोमा भन्छौँ भने माया र प्रेम भने के त? अचम्म छ छोरी, यो माया सबैलाई गर्न मिल्छ, प्रेम सिङ्गललाई गरिन्छ।
प्रेम सबैलाई,
अब अहिले पहिला पहिला हाम्रो नगरवधु बहिनीहरू गृहस्थी धर्ममा पस्न पाए हुन्थ्यो, मलाई बिहे गरिदिएर एउटा केटोले श्रीमती बनाएर लैदिए नि हुन्थ्यो भन्थे नगरवधुहरू। अहिले हाम्रा उच्च कुलीनका वधुहरू नगरवधु हुन इन्ट्रेस्टेड छन्। हेर्दा राम्रा टिपटप भएर बसेका छन्, ठाउँ ठाउँमा बसेका छन्। हजुर, मान्छेलाई कहाँनिर मुर्गा बनाउन सकिन्छ भनेर बसेका छन्। होटेलमा खुवाउने हो कि खाने हो कि के गर्ने हो कि। 3जना 4जना केटीहरू सँगसँगै अगाडि हिँडेका छन्, पछाडि हामी जस्तो बुढो मान्छे हिँडिरहेछ, पैदल हिँडेको छ। त्यहाँ कुरा हुन्छ ती छोरीहरूको, तिनटैले सडक ढाकेर हिँडेका छन्। एउटीले भन्छ म फलानुसँग बिहे गर्ने भन्छ, एउटीले ए दुई तिनवटा केटा बेकुब नबनाई के बिहे गर्नु भन्छ, एउटीले हे मरियो तिमीहरूको जस्तो मात्रै बाबुआमाले जसलाई दिन्छन् म त्यहीसँग बिहे गर्छु भन्छन्। अब यो तिनवटा बहिनीहरू पढ्न त स्कुलमा पढेका, कलेजमा पढेका साथी हुन् नि, तर तिनवटाको सोच हेर त कति ध्रुवीय छ।
सँगै पढेका।
यसैले यो कस्तो हुन्छ मर्जी होला भने जसको परिभाषामा यदि त्यो प्रेम एउटै हो भने अहिले लभ भन्छ नि, लभ भनेको प्रेम होइन, माया पनि होइन।
माया, माया के हो त?
मेरो त्यो उनीहरूका 26वटा अक्षरले बनाएर भएर हामीले त दुईटा अलग अलग राखेका छौँ नि त, माया र प्रेम। हाम्रो त आमा पनि छिन्, सानीमा पनि छिन् नि त छोरी। उनीहरूको त जम्मै त्यही हो नि, हाम्रो त ज्वाइँ पनि छ, भतिजो पनि छ नि त। उनीहरूको त त्यो 26वटा अक्षरले जे भेट्यो त्यही हुन् उनीहरूको। अल्फाबेटमा 26 होइन त अङ्ग्रेजीको हो। हाम्रोमा त अ उ रिडी इ उ रिडी के के भइकन पनि मात्रा छ। त्यसैले संसारको सबैभन्दा उत्तम धर्म भनेको सनातन धर्म हो। सनातन धर्म भनेको डिसिप्लिनमा बाँधिने धर्म हो। स्वच्छन्दता यहाँ छैन। अहिले आएर स्वच्छन्दता सबैमा भयो, जसको स्वच्छन्दता भयो त्यसको घर बिग्रिया छ। अहिले मै हुँ भनेर मानव अधिकारका कुरा गर्दै हिँड्ने दिदी आमाहरू बहिनीहरू तिनको तिन पुस्ते केलाउँदै जाने हो भने धेरै जसो सेकेन्ड वाइफ छन्। तिनीहरूले त्यो केटोसँग बिहे गर्दा उसको पहिलाको श्रीमती र बच्चा बच्चीको बिथानको भइरह पनि छन्। तर उहाँहरू मिडियामा आफू मानव अधिकार कर्मी भनेर, अधिकार कर्मी भनेर पनि हान्नुहुन्छ, हाँक्नुहुन्छ। त्यसैले के बुझ भन्यो भने बेस्ट उमेर प्रेम गर्ने उमेर हाम्रो देशको कानुन अनुसार 18 21 कति बनाएको छ अहिले, 20 21 कति छ बिहे गर्नलाई होइन। अब अफ्रिकामा मैले जाँदा 32 वर्षको हजुरआमा भेटेर आएँ।
32 वर्षको हजुरआमा।
हजुरआमा, किन भन्दा 8 वर्षमा उनीहरू उहाँ गर्भवती हुँदो रहेछन्।
8 वर्षमा?
8 वर्ष हजुर मनोपाउज, त्यो मिन्सुरेसन भएपछि मेनोपाउज नहुन्जेलको अवधि त हजुर आमा हुनलाई योग्य उमेर हो नि त्यो। त्यहाँ कुनै दैवी दुर्घटना पर्यो भने त हाम्रो यहाँ त 20-22 भन्दा अगाडि पर्न नमिल्ने भयो, बिहे नगर्ने भइयो। अनि हिजो त 60 वर्ष र 8 वर्षको नि त बिहे गर्थे नि त होइन।
गर्थे
आज त हाम्रो राष्ट्रले कानुनले रोक्यो हामीलाई, हाम्रो घर नछुने भयो कि छोरी बस्छे होइन, त्यस्तो परिस्थिति छ त। तर अरू देशहरूको कानुन अनुसार चाहिँ कसैले 18 बना होलान्, कसैले 14 बनाएका होलान्। अफ्रिकामा हजुरको त्यो रेबल्सहरूले, अराष्ट्रिय तत्त्वहरूले भनौँ न, सरकार विरोधी तत्त्वहरूले आर्मीलाई डोमिनेटिङ गरेका छन्, पुलिसलाई डोमिनेटिङ गरेका छन्, मन परी गर्दै हिँडेका छन्। त्यस्तो ठाउँमा यो नानी को तेरो, खानेकुरो छैन, केही छैन, मेरो यो फलानु, यसको बाउ को हो त थाहा छैन। त्यस्तो सिचुएसनमा मान्छे बस्न बाध्य छ। त्यसैले हामी संसारका भाग्यमानी ठाउँमा छौँ। हाम्रो यहाँ 10 देखि 11 घन्टामा दिन रात हुन्छ। दाल भात तरकारी अचार कहिले पनि मिचिँदैन। खानेकुरोमा उत्तम खाना छ यहाँ, बुझ्यौ?
एकदम।
अनि हाम्रो यहाँ 6 घन्टा 8 घन्टा सुत्न पाउने ठाउँ छ। र यो पवित्र भूमि हो जहाँ ईश्वरले बास गरेका छन्। मुखै धुँदा नि हरगङ्गे हर हर भन्ने हाम्रो संस्कृति छ। पानीलाई पनि ईश्वर, माटोलाई नि ईश्वर, हजुर जमिनलाई नि ईश्वर, हावालाई नि ईश्वर भनेका छौँ। हिजो हुरी आएर बतास आएर घरकै छानो उडायो भने पनि हे ईश्वर तैँले मलाई के गरे भन्ने बाहेक हामीसँग छैन नि।
छैन।
हो। तर त्यहाँ विज्ञानले हामीलाई खै त भनेको, आज हुरी बतास आउँछ तेरो घरको छानो उडाउँछ त विज्ञानले भन्न सकेका छैन नि।
सकेका छैन।
हो, यस्तो कुरो छ है छोरी।
यति राम्रो बोल्ने कला कसरी बुवा? म त हजुरको कुरा सुन्दाखेरि कहिलेकाहीँ मन्त्रमुग्ध हुन्छु। ओहो, यति धेरै कुरा कहाँबाट आएको होला?
यसो छ, यो कुरो चाहिँ कस्तो हुन्छ भने कुरोले कुरो सिकाउँछ। म अलिअलि स्व अध्ययन गर्छु र विवेक मार्न हुन्न भन्ने मलाई केटकेटीमा कसैले पार दिएको छ, कसैले यहाँ पार दिइराखेको छ नि त, विवेक मार्न हुन्न भनेर।
त्यसमाथि अब त्यो सँगसँगै वाक्कला एकदम
वाक्कला पनि हुँदै गयो। वाक्कला त केटकेटीमा संस्कृतका श्लोक घोकाए जसले गर्दा यो खुल्यो। अनि अध्ययन गरेका कुराहरू पनि दिमागमा घुस्न थाले, त्यसरी जान्छ।
हजुर।
र जागिरको अवधिमा पनि मैले मिलिटरीमा जागिर खाएको भए पनि धर्मलाई नत्यागिकन मेरो हातबाट कोही बिग्रिएन। सके सुधारे होला, सुधार्न नसकिलाई थप्पड पनि खुवाएँ होला, बरु जागिर चाहिँ बिगारे। किनभने म त्यो एउटा केटोको पछाडि उसको स्वास्नी छोरछोरी बाउ आमा सबै देख्थेँ। गल्ती उसले गर्यो, म त्यो अगाडि 5-6 जना उभिया देख्थेँ। र मलाई के लाग्थ्यो भन्नु होला भने मैले यसलाई केही गरिदिएँ, कानुनमा गल्ती गर्यो, सुध्रियो भने सुध्रिगयो, नसुध्रियो अर्कोले हाल्छ जेल, म चाहिँ हाल्दिनँ भन्थेँ। भनेपछि कुरो के छ मर्जोला भने आत्मानम प्रतिकूलानि परेशाम न समाचरेत भन्ने एउटा श्लोक छ छोरी भागवतमा। आत्मन भनेको हजुर आफैलाई, प्रतिकूलानि भनेको मन नपर्ने चिज अथवा मन पर्ने चिज, परेशाम भनेको अरू अरूलाई पनि नसमाचरेत नघोच्किया है भने। तपाईँले सारी दिन पर्यो भने तपाईँलाई मन नपर्ने चाहिँ दिनुहुन्छ। हाम्रो शास्त्रले के भन्छ, मनपर्ने चाहिँ दिए भन्छ। किन उसलाई नि मनपर्छ नि, हजुरलाई मन पर्यो
राम्रो हुन्छ,
बस ऊ पनि राम्रो हुन्छ। तर हामी नराम्रो दिनपट्टि कोसिस गर्छौँ, यहाँनिर हामी चुक्छौँ र धर्म र पापको कुरो हुन्छ।
एकदम। हजुरले यो कुरा गरिराख्नु हुँदाखेरि मलाई एउटा कुरा कस्तो याद आइराखेको छ, जस्तो अहिले छोराछोरी र आमा बुवाको सम्बन्धलाई लिएर कुरा गर्नुपर्दा वृद्ध आमा बुवा र छोराछोरी बिचको अहिले यसो हेर्दाखेरि के देखिन्छ भन्दा सुख सुविधा भौतिक एकदमै राम्रोसँग छोराछोरीले पुरा गर्नुहुन्छ, उहाँहरूलाई सबै सुविधा छ, बस्न राम्रो घर छ, सबै कुरा छ। तर त्यो सँगसँगै काहीँ न काहीँ भावनात्मक रूपमा जोडिन नसकेको जस्तो देख्छु कि म, एकदमै यो खाडल देख्छु। यो के सोच र कस्तो खालको दिमागी अवस्थाले चाहिँ यस्तो खालको लिएर आउँछ बुवा?
अरूलाई हेरेर तुलनात्मक रूपमा अरूलाई हेरेर काम गर्न खोज्दाखेरि मानिसहरूमा चाहिँ शिक्षाको गतिविधि त्यस्तै भयो र छोरछोरी हुन्, यिनका सबै इच्छा पुरा गरिदिन्छु भनेर हजुर उनीहरूको इच्छा पुरा गर्दा गर्दै बाबुआमाले आफू निख्रिएको थाहा नै पाएनन्। अब विदेश गए, कहाँ गए, धनसन प्रशस्त कमाए, सारा राख्दे, मान्छे राख्दे। अझ अहिले त अस्ति एउटा इन्टरभ्यूमा एकजना मान्छे जलाउने भाइ हुनुहुँदो रहेछ, सरदारजी इन्डियामा, उहाँले भन्नुहुन्थ्यो विदेशबाट बसेको तेरो बाबुआमा मरे आइज भन्दाखेरि पनि त्यहीँबाट जलाइदिनु, म पैसा पठाइदिन्छु भन्यो अरे। अब जमाना चाहिँ त्यस्तो आइसक्यो। हिजो हाम्रा चाहिँ छोराछोरी बाबुआमा बिरामी भयो भनेर कुर्थे, अहिले मरेका बाबुआमाले छोरछोरी कुर्न पर्ने भयो। किन भन्दाखेरि देशको विकास भएन भन्ने बहानामा बेन ड्रेन अन्तर्गत बाहिर गए, अनि भौतिक सुविधाले कहिले पनि शान्ति दिँदैन। किनभने अहिले तपाईँको जाडो महिनामा तपाईँले ड्रेस त्यस्तै लाएर हिँड्नुभयो भने त तपाईँलाई सुहाएन नि। अब ड्रेस राम्रो लाएर हिँड्नुभयो भने त तपाईँलाई न्यानो भयो भने त केही फरक पर्दैन थियो नि। तर हामी के छौँ भन्ला हो भने हाम्रो संस्कृति नाङ्गियो, हाम्रो ज्यान नाङ्गियो। अहिले हजुरको एउटा सामान्य अङ्ग पनि नढाक्ने ड्रेसमा छोरी बहिनीहरू हिँड्न थाले हो। यहाँ एउटा उखान भन्दा हजुरलाई अन्यथा नहोला, गरिबकी स्वास्नी कहिले नाङ्गिन्न, बुझिबक्छ? धनीको स्वास्नीले कहिले लुगा पुरा लाउँदैन। आफै बुझ, अब यसबारे मलाई केही नभन। त्यसैले छोरी मान्छे हेर्ने बित्तिकै यो धनीकी श्रीमती हो कि गरिबको श्रीमती हो थाहा पाइन्छ।
लबाई खबाई।
लबाईले खबाई त आफ्नो आफ्नो नानी सबैले लुकेर खान्थे पहिला त, अहिले फुटपाथमा देखाएर खाने बेला भिन्दै भयो। र बाउआमाले अहिले ज्ञान नपाएकोमा चाहिँ उहाँहरूको बाल्यकालमा हुर्काउँदाखेरि त्योसँगको सेन्टिमेन्टलमा सँगसँगै जान सक्नु भएन। 35 लाख 40 लाख खर्च गरेर छोरोलाई अस्ट्रेलिया पठाउँछु भन्ने बाउआमाले तेरो अवस्था यो यो छ, त सक्दिनँ भन्छ। मैले चाहिँ त्यो गरेँ। मलाई एकजना जज साहबले मेरो छोरो र तेरो छोरो सँगै पढेका, म विदेश पठाइदिन्छु, आइज, 5 लाख लाग्थ्यो त्यो बेलामा, 5 लाखमा हालिदिन्छु भन्नुभएको थियो 20 वर्ष अगाडि, 25 वर्ष अगाडि। सर मलाई चाहिएन। मैले घर गएर छोरोलाई त विदेश जाने होस् भनेर सोध्न सकिनँ। र मैले उसलाई के चाहिँ भनिराखेको थिएँ भने खान नपाए पनि त देशैमा बस्नुपर्छ है। त्यसपछि उसले 12 सिद्ध्यायो, डाक्टर बन्छु भन्यो, मैले पढाउन सकिनँ। त्यो पढाउन नसक्नुमा तेरो भाग्य र मेरो भाग्यको दुवैको अन्तर छ है बाबु, म पढाउन सक्दिनँ, म मिलिटरीमा जाउँ भने जा। त्यतिखेर मिलिटरीमा नि हुन्न भने भए त उसले जे नि गर्न सक्थ्यो नि। हजुरले बुझिबक्छ। त्यसैले आफूले सक्नेसम्मको कुरो ओपन। म यसरी तलब लिन्थेँ, तलब थोरै थियो, म क्वाइन हाताभरि बनाएर घर जाने, डेरामा जान्थेँ।
कोइनमा आउँथ्यो
होइन, पैसा नगदमा आए पनि मलाई महिना कट्दैन थियो। अनि जति बाँकी रहेको म क्वाइन लिन्थेँ। त्यो बेलामा राष्ट्र ब्याङ्कले 1000, 1500, 2000को क्वाइन चाहिँ तलब लिन जाँदा दिन्थ्यो झोलामा।
ए।
अनि त्यो झोलाको क्वाइन लिएर यहाँ हातभरि बनाएर जान्थेँ, परिवारलाई लाउ यो तिम्रो, यो मेरो महिना तलब भनेर दिन्थेँ हो। त्यो क्वाइनबाट एउटा दुईवटा छोरीले पकेट खर्च गर्न लान्थे कुरो। हामी त्यसरी गएको थियौँ र म सक्दिनँ है योभन्दा। आफूले सरसरीमा जे रोपिएको छ तिनीहरूले त्यो फर्काउँछन्। त्यो अवधिमा चाहिँ केटीकेटीदेखि त्यो रोप्नु पर्यो। असारमा धान रोपिन्छ भनेर त्योभन्दा अगाडि झार खुर्किन पर्यो, जोत्न पर्यो, के गर्न पर्यो। बुढेसकाललाई छोरो चाहिन्छ भन्ने यता चाहिँ धन खर्च गरेर विदेश पठाएर, जग्गा बेचेर विदेश पठाएर अहिले छोरोले तिरेन भन्न नि पाइएन, बुढेसकालमा हेरेन भन्न नि पाइएन। बाबु यो कन्डिसनले गर्दा म सक्दिनँ भने भए त छोरो पनि सुध्रिन्थ्यो होला। त्यसैले हामीले के छौँ भनेदेखि बिगारिरहेछौँ। तपाईँ स्कुल जाने, मैले स्कुलका बसहरूमा बच्चा निधार देख्दाखेरि म प्रत्येक आमाबाबालाई गाली गरिरहेको छु। आफू बसेकै नजिकैको स्कुलमा हालिदिएर छुट्टी हुने बित्तिकै 10 मिनटमा घर पुग्ने ठाउँमा पढाउँदा यिनको चाहिँ के जान्छ?
स्कुल पनि फेसन जस्तो भयो।
हो, फेसन पनि महाफेसन जस्तो, सबलाई युलियस चाहिएको छ, सबलाई सेन्ट जेभियर्स चाहिएको छ।
देखाउने ठाउँ।
अनि त्यो के छ, तँभन्दा म पनि खर्च गर्न सक्छु भन्ने छ। घर नजिकैको स्कुलले बच्चा पाएको छैन। जाउलाखेलदेखिको बस चाहिँ आएर चाहिँ हजुरको चाहिँ काठमाडौँबाट मान्छे लैरहेछ। बच्चालाई त हुर्काइदिनु, उसको बुद्धि विवेक अनुसार निराक्षरीलाई साक्षरी बनाइदिनु। पढ्ने लाइन लिए देवकोटाले कुन चाहिँ स्कुल पढाए हुन् र डाक्टर देवकोटाले? हजुर, लैनचौरमा पढेका हाम्रो अहिले brain surgeon Pant sir brain खोलेर हिँड्नुहुन्छ। पाल्पामा पढे देवकोटाको त्यही छ गति। स्टार्टिङमै भनिबक्सिन्छ म त सेकेन्ड डिभिजनको मान्छे भनेर। सेकेन्ड डिभिजनको मान्छे भए गोल्ड मेडलिस्ट ब्रेनिस्ट कसरी भए त? त्यो के छ मर्जुला भने निश्चित समय आएपछि मान्छे भनेको भुत्ती खुकुरी हो छोरी, जन्म लिँदैमा भुत्ती खुकुरी हो। शिक्षा भनेको साँध लाउने हो, कतिको काट्ने बनाउने भन्ने कुरो उसको भाग्यले डिपेन्ड गर्छ क्या। र बच्चा रुँदै हजुरको चाहिँ बानेश्वरको बच्चालाई कालीमाटी पुर्याउन नि पर्दैन, कालीमाटीको लागि उ गर्न नि पर्दैन। अब यहाँनिर बाउको ऊ छैन नि छोरी, स्कुल हाल्नेमा आमाहरूको फेसन, सरिताले उहाँ हाली म किन नहाल्ने, रमिताले उहाँ हाली म किन नहाल्ने, यस्तो भएको हुनाले यो भावनात्मक सम्बन्ध यसरी बिग्रिया छ। त्यही बिग्रिँदै बिग्रिँदै जाँदाखेरि साथी सङ्गति भयो, आमाहरूले घरमा खाजा बनाइदिँदैनन्, प्याकेट फुड खाँदाखेरि त्यसमा भएको रसायनले असर गर्छ हजुर। अनि घरमै निम्बु पानी खान त भन्दा खाँदैनन्, तर त्यही निम्बु पानी जस्तै चाहिँ स्प्राइट चाहिँ यहाँ चाहिँ हजुरको खाने बाहिर किनेर खाने स्वभाव हुन्छ र बच्चालाई हामीले बिगारिरहेछौँ छोरी। कहिलेकाहीँ बजार हिँड्दै जाँदाखेरि आमाहरूले त्यो बच्चाले भनेको कुरो मानेन भने लड्छ भनेर जे भन्यो त्यही किनिदिएका छन्। बच्चा पनि त्यो पाएन भने लडीबुडी गरिदिने, लुगा बिगार्ने, अनेकौँ गर्ने भएर गाह्रो छ। त्यसैले घर परिवार भनेको एउटा एकदम राम्रो ऊ हो, त्यहाँ चाहिँ सबै कुरो सिकाउनै पर्छ, आफूसँग भएको कुरो ओपन भन्नै पर्छ। बाबु मसँग छैन भनेपछि ती बच्चाहरूले कुरो बुझ्छन्।
अब अहिले त बच्चाहरूलाई त्यस्तो कुरा भन्दाखेरि उनीहरूको मनोविज्ञानमै असर पर्छ, मनमै असर पर्छ, दिमागमै।
त्यो किन मर्जो भने उसले अरूसँग सुनिसकेर तपाईँले नभनिदिया भएर असर पर्यो। पहिला आमाले भनिदिएको भए त के हुन्थ्यो, भो भो नकरा, तेरो बाउको कमाइ अनुसार तँलाई हामीले खुब गरेका छौँ, चित्त नदुखा। उसले आएर हर्केले चाहिँ फलानु चिज ल्याएको थियो, 4वटा चक्का भएको मोटर ल्याएको थियो, मलाई पनि चाहियो भन्दाखेरि आमा बाउलाई सिफारिस गरेर मोटर किनाउँछ, हाम्रो मोटर किनाउने औकात छैन भन्न सक्दिनन्। त्यो के छ भन्नुलाई पहिला आफू खुल्नुपर्छ छोरी। तपाईँ दुध हो कि पानी हो? बच्चा दुध हो कि पानी हो? तपाईँहरू दुईटामा, बच्चा र तपाईँकोमा दुध र पानीको सन्तुलन मिलाउनुहोस्। पानी भए सेतो भइदिनुहोस्, दुध भए पानीलाई आफूसँग मिलाउनुहोस्। दुई अर्थमा दुईटा विलय हुनैपर्छ यस्तोमा।
यसरी गर्दाखेरि चाहिँ केटाकेटीले पनि भोलि गएर आफूले गर्नुपर्ने के हो कर्तव्य आफै बुझ्दै जान्छन्। हो। अब तर एक हिसाबले यस्तो पनि हुँदो रहेछ कि बुवा, म पनि बच्चा हुर्काउँदैछु होइन, मलाई कहिलेकाहीँ के महसुस हुन्छ भन्दा चाहिँ म पनि उसँगै हुर्किरहेको छु, कति कुरा हुर्किँदै क्रममा मैले पनि सिकिरहेको छु।
सिकाइ त अनन्त छ, नमरुन्जेल यहाँ सिक्ने चिज हो यो। चाहे मन्त्र सिक्नुहोस्, चाहे योग सिक्नुहोस्, चाहे ध्यान सिक्नुहोस्, चाहे विद्या सिक्नुहोस्, जे सिक्नुहोस् सिकिरहनु पर्छ। फरक यति हो कि के मर्जी होला भने के सिक्ने र के सिकाउने भन्ने हुन्छ। तपाईँले 5 वर्षको बच्चालाई भात खुवाउँदाखेरि तपाईँले मोबाइलमा देखाएको सिनले बच्चामा परेको असर कसरी दुन्नुहुन्छ? खाए खा, नखाए नखा, भात खाउन्जेल चाहिँ मोबाइल दिन्न भने भए त कमसेकम यहाँको रसायन त केही न केही निक्लिन्थ्यो होला नि। बच्चा बिगार्नेमा हामी पनि त्यत्तिकै उद्विग्न छौँ। अहिले बुढेसकालमा आएर हामीसँग बसेनन् भन्न पाइन्छ र हजुर?
दोष हाम्रै उसमा छ।
दोष हाम्रैमा छ। पहिला त मैमा छ भन्न पर्यो। ममा भएको दोष निवारण भएपछि पो हजुरको देख्न पाइयो त। म नि दोषी छु, हजुरलाई नि दोषी देखेर हुन्छ र? उनीहरू नयाँ आएका छन्, 21औं शताब्दीका बच्चा छन्, उनीहरूको ब्रेन तगडा छ। अहिले हजुरको 2 वर्षको नातिनीले मेरो मोबाइलमा छोरी यो ह्याङ भयो हेर त भनेपछि यसो यसो गर्नुपर्छ भन्छे। त उनीहरूको हिसाब किताबले गर्ने कुरो चाहिँ युग अनुसार उनीहरूले सिक्दै आछन्। हामीले दिने कुरोमा त भन्न सकिन्छ नि, पाउरोटी नखाऊ, बम नखाऊ, घरमा म रोटी पकाइदिन्छु, रोटी खाऊ, जाम लाएर खाऊ, जेडी लाएर खाऊ, नौनी हालेर खाऊ, यस्तो भनेर पनि बच्चालाई त आफूसँग तान्ने हो नि। हामी चाहिँ परपर धकेनौँ, ए म अहिले सिरियल हेर्दैछु चाउचाउ ल्याएर खा भनेपछि त्यो चाउचाउको शक्तिले दिने यहाँको रियाक्सन हुने रसायनले आमालाई किन सेन्टिमेन्टल हुनु पर्यो त? त्यो चिजमा चाहिँ बुझ्नुपर्छ, त्यति हो हजुर।
हजुर। हामीले श्रीमान श्रीमतीको सम्बन्धका कुरा पनि अगाडि पनि गऱ्यौँ।
गऱ्यौँ।
त्यसमै कुरा गर्दाखेरि नि बुढेसकालको सहारा हो भनिन्छ नि श्रीमान श्रीमती, त्यो चाहिँ किन भने होला? त्यो श्रीमान श्रीमती बुढेसकालका सहारा कसरी बन्न सक्छन् बुवा?
एक नम्बर कुरो 10 वर्षमा सम्बन्धमा चाहिँ सोचाइ मिल्दोजुल्दो हुन्छ छोरी।
बिहे गरेको 10 वर्ष
होइन, जम्मा 10 वर्षको ग्यापसम्म चाहिँ सोचाइ मिल्न सक्छ।
ए हजुर।
करिब करिब यही 10-12 वर्षको अन्तरमा बुढाबुढी भएका हुन्छन् हो। र 45 वर्षसम्म आमाहरू सहनुहुन्छ धेरै, त्यो बेला वचन लगाइदिनुहुन्न।
45 पछि आमाहरू बढी बोल्न थाल्नुहुन्छ, किनभने त्यो मेनोपाउज पछि यहाँ त्यही किसिमको रियाक्सन हुन्छ। डाक्टरहरूलाई सोध्नुभयो भने भन्छन् त्यो वैज्ञानिक हुन्छ।
वैज्ञानिक नै रहेछ है,
अब त्यस बेलामा अलिकति नरम भएर श्रीमानले नरम भइदिएर साथी भने त दुवैमा एक अर्कोमा विलय हुनु पर्यो। र अनि अलिकति आमाहरू चाहिँ बच्चासँग लगाव भयो, नाति नातिनासँग भनेर बुढालाई वास्ता गर्न छोडिसकेका हुन्छन्। अनि यो बुढोसँग कुरो मिल्दैन, कचकचे छ, के छ, यसले मलाई कति दुःख दिएको छ, यस्तो उस्तो शब्द आउँछन्। र धेरै जसो आमाहरूले चाहिँ यो मेरो बाउले बिहे गरेर दिएको श्रीमान हो, मैले यसलाई माया गर्नुपर्छ, यसलाई अप्ठ्यारो पार्न हुन्न, यसलाई फोहोर लुगा सुताउनु हुन्न, खानासाना मैले व्यवस्था गर्नुपर्छ, जाऊ हजुरबालाई पनि, नातिनीले आमालाई मोही खाँदा हजुरबालाई नमस्ते गरेर आइज भन्न सक्नुपर्छ। नातिले उ गर्दा जा हजुरबालाई पहिला भेट अनि मात्रै। अब आमा मलाई चक्लेट किनिदिनुहोस् न भन्ने बित्तिकै आमाले किन्न दिने थाल्यो भने हजुरबाउलाई पुछ्दैन उसले। मान्छे असाध्यै स्वार्थी छ छोरी। जा हजुरबालाई गएर सोध, हजुरबालाई गएर भेटेर आइज, अनि किनिदिउँला भन्यो भने गएर बा मैले चक्लेट खाने भनेको आमाले किनिदिने रे, तपाईँले भनिदिनुहोस् भन्छ नि त। एटलिस्ट त्यहाँ एउटा हुकुमै खोज्न भए पनि ऊ निहुर्यो नि त्योसँग।
हो।
अब कुनै उसले माग्यो भने पख म तिम्रो ड्याडीलाई भनिदिन्छु, तिमीले अर्को पटक पाउँछौ, कहिले सक्नुहुन्छ ड्याडीले। अनि बेलुका बुढाबुढी गफ गर्नु, छोरोले यस्तो भनेको छ के गर्ने होला, अहिले किन्न सकिँदैन भनौँ। यो त के छ भने यो गृहस्थीमा बस्ने मान्छेले इन्डियाबाट रिलिज भएको बागवान भन्ने सिनेमा 5 चोटि हेर्नुपर्छ। मैले जीवनमा हेरेको सिनेमामा 5 चोटि आँसु आएको सिनेमा पनि त्यही हो। यथार्थ छ त्यहाँ, छोराछोरीको नि यथार्थ छ, श्रीमतीको यथार्थ पनि छ, पैसा नभए के हुने पनि छ। त्यो किन भन्दा त्यहाँ त्यो सिनेमा मात्रै एउटा यस्तो सिनेमा लाग्यो मलाई, मेरो जीवनको वस्तुस्थिति हेर्दाखेरि चाहिँ यथार्थ चित्रण चाहिँ बागवान भन्ने सिनेमामा छ। मैले एडभर्टाइज गरे चाहिँ होइन नि, फेरि यसलाई अन्यथा नसम्झिनु होला, किनभने त्यो हेरेर रियलाइज गर्न सक्ने अवस्थामा चाहिँ घर बिग्रिन्न है छोरी, बुढाबुढी पनि बिग्रिँदैन, छोराछोरी पनि बिग्रिँदैनन्, अनि माया के हो पनि थाहा हुन्छ। जब सूर्य अस्ताउँछन् त्यसपछि मात्रै सूर्यको भेलु थाहा हुन्छ। त्यसैले हजुरको आफ्नो प्रेमपूर्वक आफू समाहित हुनको लागि चाहिँ अलि लास्ट लास्टमा गएपछि आमाहरूलाई कठिन हुन्छ 45-50 पछि।
हो। अनि छोराछोरीले बुवा आमालाई गर्ने मायामा नि बुवा छोराले भन्दा छोरीले एकदम बढी गरेको महसुस गर्छु कि म।
यतापट्टि असाध्य माया छोरीले गर्छन्, त्यो कुरो हजुरले भने सत्य हो। तर छोरी कोहीद्वारा कन्ट्रोलित हुन्छ, माया चाहिँ छोरोले बढी गर्नुपर्ने हो, तर छोरीले गर्छन्। तर ती प्रत्येक छोरीहरू कसैकी बुहारी छन्, उहाँ सासूलाई टर्चर गरे कसले हेर्ने नि? मेरै छोरीले मेरो सासु सम्धि सम्धिनलाई कति सम्मान गर्छे, यहाँ आएर आमासँग नजिक भएर ऊ भएर भएन नि। ओहो मेरो श्रीमानलाई जन्माउने सासू पो त, यी त मेरो देउता हुन्, यिनले छोरो नजन्माइदिया भए मेरो श्रीमान हुँदैन थियो भनेर कल्पेर माया गरी टोपल्नुहोस् त, तपाईँको सासूले के भन्नु हुँदो रहेछ, मैले मेरो सासूले के भन्ला, मेरो आमाले नि त बुहारीलाई माया गर्नुहुन्छ नि। सासूले जम्मै कुरो सिकाउन खोज्या हुन्छ, बुहारीहरूलाई त्यही बिख हुन्छ। हरेक कुरो सिकाउन खोज्या हुन्छ, आमाले सिकाएको भन्दा बढी सिकाउन खोज्छन् सासूले, र सासूलाई चाहिँ देखि नसहने माहौल सुरु हुन्छ। नसिकाइदिउँ भएन। तपाईँको मावली के थरी?
घिमिरे।
घिमिरे, यता अर्याल होइन? तपाईँको आमाले घिमिरेको अलिकति संस्कार, अलिकति अर्यालको संस्कार लिएर तपाईँलाई कति सिकाउनु भयो त्यति सिका त हो नि सुजातालाई। अब सुजाताले त्यो ठाउँमा लिएर जाँदाखेरि अहिले हाम्रो श्रीमानको के थरी हो?
ढकाल।
ढकाल। अब ढकाल बाबु कहाँ चाहिँ भएको संस्कारमा तपाईँले यहाँबाट लगेको चिज र ढकालकोसँग मिलेन भने, मिलाउनु भए अति उत्तम भयो, ग्रेड अप भयो, क्लास 2, 3, 4 भयो होइन? मिलाउन सक्नु भएन भने माइनस हुनुभयो। फेल भएको विद्यार्थीलाई शुभकामना कसैले पनि दिँदैनन्। छोरीले असाध्य माया गर्छन्, तर त्यो छोरीको माया स्वाङ हो, किनभने उसको जीवन अन्तै छ नि, अन्तै गर्नुपर्ने ठाउँमा चाहिँ ऊ चुकिरहेको हुन्छ।
ल मैले अहिलेसम्म मेरो बुहारी देउता जस्ती छ भनेर भन्ने सासू भेटे होइन, मेरो सासू देउता जस्तो हुनुहुन्छ भनेर भन्ने बुहारी पनि भेटे।
कोही कोहीले भन्छन् स्वाङ पारेका हुन्
भन्छ, स्वाङ पारेकै। किनभने अफिस गएर आउने बुहारीले सासूले भात पकाइदिनु भने मेरो सासू जस्तो कहाँ पाउनु भनेर गफ गरे मात्रै हो। 4 दिन अफिसबाट आएर सासूले भात नपकाइदिने हो भने अनि त्यहाँ देख्छन् त्यहाँ माया र प्रेमको कुरो। त्यो त के छ मर्जोला भने एकले अर्कोलाई गर्दाखेरि अहम मासिनुपर्छ छोरी। छोरीहरूले यदि बाबुआमालाई माया गर्छन् भने तपाईँकै शर्तमा राम्रोसँग माया गर्ने हो भने त्यो माया सासू ससुरालाई 25% गर्ने हो भने त घरै बिग्रिँदैन कसैको पनि। 50-75 भनिनँ मैले, 25 गरिदिए पुग्छ। बिहान उठेर गुड मर्निङ बुवा भन्न तिम्रो के जान्छ? र दर्शन भन्न मन नलागे अङ्ग्रेजीमै गुड मर्निङ भनिदेऊ न, त्यसले बुझ्छ त्यो बुढोले, गुड मर्निङ गुड इभिनिङ त बुझ्छ। बेलुका अफिसबाट आयो नि बुवा हजुरले के खानुभयो, म चिया बनाउँदैछु, म हजुरलाई चिया बनाऊ, के जान्छ बुहारीको? आमा तपाईँले दिउँसो के खानु भएको थियो, मैले चिया बनाउँदैछु, म बनाउँछु, दिउँसो हजुरहरूले जे खायो भने नि केही खाने म बनाइदिउँ भनिदिए पुग्छ। छोराछोरी र बुहारीहरूले त केही गर्न पर्दैन, पैसा दिन नि पर्दैन। बुवा उठिसकिबक्स्यो, चिया खाने हो म बनाउँछु। बुवा मैले दर्शन भन्ने बित्तिकै भाग्यमानी भन्नु पर्यो, हो म चिया बनाउँछु, म खान्न भए पुग्यो मलाई, निर्धक्क भएर एक कप बनाएर खान पाउने भए होइन। बुवा हजुरले खाजा के खाने, म खाजा बनाउँदैछु, चाउचाउ खाउँ कि भनेर आँट्यो, नखाउ छोरी चाउचाउ, यो बेला चाउचाउ खाँदा ग्यास्ट्रिक हुन्छ, बरु त्यहाँ सुक्खा रोटी पका होला, जामसाम दलेर सपो, नभए एउटा फलफुल काटेर खाऊ। त्यो भनेको अर्थ चाउचाउ खान दिएन ससुराले भने चाहिँ होइन के छोरी। 4-5 घन्टा खाली छ पेट, फर्केर आएर चाउचाउ खाँदा बुहारी रोगी होली भनेर भने, गाइने बुढो यति पनि एउटा चाउचाउ खान पनि दिँदैन, रोटी खा भन्छ मलाई। त्यसैले त्यो बुझ्न सकेको अवस्थामा मात्रै केही हुन्छ हजुर। र बुढेसकालको माया प्रेममा पनि, छोराबुहारीको माया प्रेममा पनि एकले अर्कोसँग विलय हुनै पर्छ।
हो हो, यी सबै कुराहरू मिलाउन नसक्दा नै होला है बुवा, अहिले यो डिभोर्सको धेरै कुराहरू सुनिन्छ नि त।
एउटा कुरो चाहिँ के छ भने हाम्रो सनातन धर्ममा डिभोर्स भन्ने नै छैन।
अहिले पारपाचुके भन्छन्।
सुन न सुन, म भन्छु डिभोर्स पार पाँचुके जे भने छैन। मेरो पहिलो गएकी आमा छिन् भने पनि मैले श्राद्ध गर्नुपर्छ भन्छ सनातन धर्मले। पार पाँचुके भएर अन्त गएकी छोरी बुहारी जो छ भने पनि ऊ पूर्ववत फर्किन पाउँदिन। डिभोर्स त हुँदै हुँदैन हाम्रो धर्मशास्त्रले।
अहिले गरेका के हुन् त बुवा?
यो जम्मै नाटक हुन्। त मैले अहिले भनिनँ, कुलवधुलाई नगरवधु हुन मन छ, नगरवधुलाई कुलवधु हुन मन छ, यही हो कुरो, फरक यति हो।
नगरवधु र कुलवधुको थोरै भनिदिनुहोस् न।
नगरवधु भनेको सबैलाई खुसी बनाउँदै हिँड्ने स्वर्गीय अप्सराहरू जस्तो बाटामा भेटिने बहिनीहरू भए तिनलाई नगरवधु भन्ने चलन छ सभ्य भाषामा। अङ्ग्रेजीका नाउँ जेसुकै होस् मलाई थाहा छैन हो। कुलवधु भनेको कसैको सिन्दुर टिका लगाएर कसैको श्रीमती भएर बसेका बहिनीहरूलाई स्वतन्त्रताको नाउँमा नगरवधु हुन मन लागिसक्यो। नगरवधुहरू चाहिँ घरमा श्रीमान श्रीमती भएर अथवा ऊ भएर बस्न पाए हुन्थ्यो भन्ने कल्पना गर्छ। यो किन यस्तो हुन्छ त भन्दा यो नै कालको चक्र हो है छोरी, कालको चक्र हो, यो घुमिरहेछ।
हो, जोसँग जे छैन उसलाई त्यही चाहिन्छ।
नभएको चिजमा मान्छेको क्युरिसिटी जाग्छ र त्यो स्वतन्त्रताको पराकाष्ठामा पुगेपछि त्यसले नै पतन बनाउँछ।
हो हो, यसको मार्गनिर्देशन चाहिँ आफैले गर्न सक्नु पर्यो।
अलिअलि सेल्फ जजमेन्ट पनि हुन्छ, अलिअलि फ्यामिलीले पनि कभर गर्छन्, अलिअलि चाहिँ हजुरको सङ्गत शिक्षाले पनि गर्छ। त्यही।
हजुर, अब हामी सेगमेन्टमा जाउँ। यसमा म हजुरलाई केही रोचक प्रश्नहरू सोध्छु।
सोध्नुहोस्, मैले जाने भनिदिन्छु।
एकदम यसमा चाहिँ व्याख्या नगरिकन।
हस् हस् हस्, ल सोध्दै जानु न।
यसमा छोटा छोटा उत्तरहरू दिनुपर्छ। जस्तो हजुरलाई सोद्धाखेरि चाहिँ आजको युवाहरूको सबैभन्दा ठुलो कमजोरी के हो जस्तो लाग्छ हजुरलाई?
आफूले आफूलाई चिन्न नसक्ने।
संसारको सबैभन्दा ठुलो सुख?
आफू मेटिएर अरूलाई शान्ति दिन सकियो भने त्यही सुख हो।
आजको नेपाल देख्दा मनमा पहिलो शब्द के आउँछ?
नेताहरूले बिगारे।
मान्छेलाई सिद्ध्याउने सबैभन्दा ठुलो शत्रु के हो?
रिस, अहङ्कार।
पैसा ठुलो कि संस्कार?
संस्कार ठुलो हो, तर संस्कारलाई चल्नको लागि पनि पैसो चाहिन्छ।
सम्बन्ध टिकाउन चाहिने एउटा मुख्य कुरा?
सहनुपर्छ।
सहनशीलता। हाम्रो पुस्ताले बिर्सिएको सबैभन्दा सुन्दर नेपाली परम्परा कुन हो?
पहिरन।
भगवान मन्दिरमा हुनुहुन्छ कि मनमा?
भगवान मनमा हुनुहुन्छ।
वृद्धाश्रम चाहिँ बाध्यता हो कि आधुनिकताको कलङ्क?
पछिल्लो हो।
यो संसारमा सबैभन्दा छिटो बदलिने चिज के हो?
समय।
जीवनलाई परिभाषा गर्नु पर्यो भने एक शब्द।
जिउने कला जान्नु।
सबभन्दा महत्त्वपूर्ण जीवन बाँच्ने तरिका?
सबभन्दा महत्त्वपूर्ण जीवन बाँच्ने तरिका स्वीकार गर्नु।
एक शब्दमा हजुरले आफूलाई चिनाउनु पर्यो भने के भन्नुहुन्छ?
आफूले आफैलाई चिनाउन त यो गाह्रो प्रश्न हो। म सफल व्यक्ति हुँ।
हजुर, अब हामी यो रोचक सेगमेन्टबाट बाहिर निस्केर कुरा गर्दा लगभग समय पनि सिद्धिँदैछ। अब अन्तिम अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ म हजुरलाई चाहिँ के कुरा गर्न चाहन्छु भन्दा यो मैले अगाडि नै गर्छु भनेको थिएँ। जस्तो अहिले हस्पिटलहरू यति धेरै खुलेका छन्, रोगहरू पनि बढ्दैछन् थरीथरीका, हामीलाई मानसिकदेखि लिएर शारीरिक सबै चिजहरू अब अहिले साइन्सले अथवा भनौँ अहिलेको फाइन्डिङहरूले चाहिँ माइन्ड, बडी र सोलको कन्सेप्टबाट हेर्न थालियो शरीरलाई पनि। अब यो तिनटै स्वस्थ हुनपर्छ भनिन्छ। यो हुँदै गर्दाखेरि हस्पिटलहरू खुलेका छन्, ध्यान आश्रमहरू खुलेका छन्, शिविरहरू हुन्छन्, कति धेरै कुराहरू मानिसले पाइ पनि राखेका छन्, त्यो पाउँदै गर्दा बढी पनि राखेको छ। त्यो सबै हुँदै गर्दाखेरि पुरानो समयलाई फर्केर हेर्दाखेरि हजुरबुवा आमाले यसरी फुकेर च्वाट्ट पारिदिएको याद आउँछ मलाई सानो सानो हुँदाखेरि। त्यहाँ फुक्ने ठाउँमा जाऊँ न भनेर लिएर जानुहुन्थ्यो अनि धामी झारफुक एकदम धेरै हुन्थ्यो। त्यो सँगसँगै अब अहिले प्रवृत्तिमा यो छ, धामी झारफुकलाई हामीले चाहिँ हाम्रो पहिलेदेखि मानिराखेको भएर कतिपय हामीले चाहिँ के पनि भन्छौँ भने हो एकदम विश्वास लाग्छ पनि भनिन्छ, कतिलाई लाग्दैन पनि। हामीले नदेखिने कुराहरू पनि रहेछ भन्ने कुरा अब बुझिसकेपछि यी चिजहरू चाहिँ के हुन् त, के यिनले उपचारको विकल्प हुन सक्छन् अहिलेको समयमा आइपुग्दाखेरि? के लाग्छ हजुरलाई यसमा?
एक नम्बर कुरो, देखिँदैन भन्दैमा त्यो चिज छैन भन्न सकिँदैन। नदेखिएका चिज पनि यो धरतीमा छन्। जब हजुरको हामी चाहिँ हावा पानी सबै भनौँ न, हावा पानी आगो यी सबैको संयुक्तबाट हाम्रो पञ्चतत्त्वको शरीरलाई पञ्चतत्त्वका मालिकहरूले विभिन्न रूपमा हामीलाई उपभोग गर्छन्। र यो झाँक्री वैद्य बोक्सी भन्ने पनि हुनलाई हुन्छ, तर नदेखिएको हुन देखाउने चिजभित्र परेन नि। अहिले तपाईँले पशुपतिनाथमा गएर देउता कहाँ देख्नुहुन्छ त नि? नदेखिएको चिज भन्दैमा विश्वास छोड्न पनि भएन। फरक चाहिँ के छ भन्नु होला भने यो तान्त्रिकहरूको देश हो, तन्त्र शिक्षाको देश हो। झाँक्री, यो हजुरको वैद्य, यी सबै। त्यसैले के भन्छ भने सबै अक्षरहरू मन्त्र हुन्, तिनीहरूलाई गुरु चाहिन्छ। सबै वनस्पति औषधि हुन्, चिन्नलाई वैद्य चाहिन्छ। सबै मान्छे प्रधानमन्त्री हुन योग्य छन्, बनाइदिनको लागि अर्को मान्छे चाहिन्छ, रवि चाहिन्छ बालेन बनाउनलाई। त्यसैले हजुर यहाँ कुरो के छ मर्जीलाई, नदेखिएको सत्ता हामीलाई नपत्याउने विज्ञानले नपत्याउ भन्छ। तर म चाहिँ के बिन्ती गर्छु मर्ज्योला भने त्यो झारफुक गरेर निको बनाउने पनि कला थियो। त्यो बेलामा मान्छे स्वार्थी थिएनन्। अब हजुरलाई अचम्म लाग्ला, यहाँनिर एउटा उप गर्छु, मोरिङ्गा भन्ने तपाईँले गएर बेलुका सर्च गर्नुभयो भने तपाईँले त्यसको अहिले एउटा ठुलो कथा सुनाइदिन्छ।
मेरो दोस्रो विश्वयुद्धमा जाँदाखेरि एकजना काका पर्नेले एउटा हाँगो मोरिङ्गाको ल्याएर गाड्या रहेछ
ओहो।
गाउँमा।
नुवाकोटमा।
नुवाकोटको पनि तुप्चे भन्ने ठाउँमा एउटा काका बाउले दोस्रो विश्वयुद्धमा जाँदा लौरो टेकेर ल्याएको लौरो गाडेको सरेको रहेछ। उहाँको बुढीले औषधि गर्नुहुन्थ्यो, जो गए पनि जिएको पनि औषधि गर्नुहुन्थ्यो। यत्रो सिलौटो र लोहोरो त्यहाँ हुन्थ्यो, तर जसलाई जे भएको भए पनि नआऊ है बज्या मेरो पछि पछि भन्नुहुन्थ्यो। तर त्यो जम्मै त्यो उसको हाम्रोतिर अगस्ती भन्थ्यो त्यसलाई, त्यसको पात सोर्क्याएर पिनेर दिनुहुन्थ्यो, त्यो औषधि रहेछ। अब अहिले आएर त्यो पढ्ने र ऊ गर्दै जाँदाखेरि केराको भन्दा बढी भिटामिन। अब त्यो औषधि उहाँले ल 3 चोटि चाट्नुपर्छ तँलाई ठिक हुन्छ भन्दाखेरि निको हुन्थ्यो हो। अनि कुच्चो लिएर हिर्काइदिनु हुन्थ्यो, निको हुन्थ्यो। यहाँ के छ भने मन, दिमाग र शरीरको सन्तुलन राख्नको लागि झाँक्रीहरूको पनि औषधि दिने दाताहरूको पनि राम्रै रोल हुन्छ छोरी। र यो अहिले बढिरहेको कारण चाहिँ किन भन्ला भने तिम्रै आत्मा तिम्रै शरीरसँग सम्बन्धित छैन। मसँग गफ गर्दैछौ, अन्त पुगिराखेका छौ। म यहाँ बोलिरहेको छु, म अन्त पुगिरहेको छु। ऊ भाइ यहाँ बसिरहनु भएको छ, उहाँले अन्तै पुगिरहनु भएको छ। यो संसारमा चाहिँ एकाग्र भइदिन सकियो भने भोक लाग्दैन, एकाग्र व्यक्तिलाई रोग लाग्दैन, एकाकार भएको व्यक्तिलाई मौसमले केही रियाक्सन गर्दैन। त्यसैले सत्ता नदेखिएकोलाई नपत्याउने विज्ञानको प्रुफ हो। म चाहिँ सबैलाई पत्याउँछु। नचिनेको मान्छे चोर जस्तो लाग्छ, एक दुईचोटि परिचय भएको मान्छे भेटियो भने कहाँ कहाँ सुत्न सकिन्छ। किन भन्दाखेरि परिचयमा त यति दोस्ती हुन्छ, विद्या हो होइन। विद्यामा के हुन्छ, ऊ एक दुईजना अहिले मिडियातिर आउनुहुन्छ, नारी समातेर ढाड दुखिया ठिक पारिदिन्छु भन्नुहुन्छ, भयो पनि भन्छन् भन्ने मान्छे।
व्यापार होला है त्यो त।
होइन, व्यापार त हरेक चिज व्यापार नि। आमाले पनि पछिल्लो उसलाई काम लाग्छ भनेर खुवाउने हो के छोरी, व्यापारै हो के, सबै कुरो व्यापार हो। अहिले पनि त हामीलाई डाक्टरहरूले अस्पतालमा जाँदा नि यो चेक गर्नुहोस्, ऊ चेक गर्नुहोस्, ऊ चेक गर्नुहोस् भने व्यापार त हो नि। म टाउको दुखेर गयो भनेपछि ट्याक्क टाउको दुखेर 2 ट्याब्लेट औषधि दिएर 3 ट्याब्लेट दिएर यो 3 दिन खानुहोस्, निको भएन भने आउनुहोस्, यो जाँच गर्नुहोस् त कुनै डाक्टरले भन्दैन नि। पहिल्यै त्यहाँदेखि लिएर खर्च यति बनाइदिइसकेर जाँदा अनि लास्टमा 20 रुपियाँ औषधि दिएर निको भएको भएन। त्यो किन मर्जियोला भने हरेक चिजमा व्यवसाय घुस्यो, घरमा पनि घुस्यो। तोरीको तेल खान हुन्न, सनफ्लावर खानुपर्छ। अब सनफ्लावर नै होइन, अहिले अरूको त के अरे त्यो
अलिभ
अलिभ आइल खानुपर्छ।
घिउ खान हुँदैन,
घिउ खान हुँदैन, घिउ नखाए हड्डी दह्रो हुँदैन। अझ यो लामो नाक हुनेले त एक चम्चा घिउ 15 दिनमा खाएन भने पिचासको बास हुन्छ भनेको छ हाम्रो धर्मशास्त्रमा। एक चम्चा घिउ खाने हड्डी दह्रो हुन्छ, बोनम्यारो जसलाई हामी मासी भन्छौँ त्यो दह्रो हुन्छ। छालामा तेल लगाएपछि छाला दह्रो हुन्छ, नाकमा र चाहिँ नाइटोमा तेल लगाएपछि रुगा लाग्दैन। कानमा बेला मौकामा सफा गरेर तेल सेल हाल्यो भने, अब अहिले त डाक्टरले नहाल भन्छ, आँखामा, नाका, कानमा, तालुमा तेल ठोक्यो भने शान्ति हुन्छ। तर यो के छ मर्जोला भने सबै कुरो औषधि हामीसँगै छ, हाम्रो गराइ बिग्रिया हो हजुर। मैले जाने यति हो हजुर, अरू केही छैन।
धन्यवाद, एकदमै धेरै धन्यवाद बुवा। हस् हस्। हाम्रो कार्यक्रमलाई यतिन्जेलसम्म हेर्नुभयो, म यहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम विशेष यहाँहरूकै लागि हो। यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गर्न हाम्रो नयाँ च्यानललाई नबिर्सिनु होला, किनकि यहाँहरूको माया बिना यो असम्भव छ। हामी अझै राम्रा राम्रा अतिथिहरू र कन्टेन्ट ल्याउन चाहन्छौँ र यहाँहरूलाई अझै हामीले गर्ने कुराकानीमा गुणस्तर दिन चाहन्छौँ। यति भन्दै आजको लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। अर्को एपिसोडमा नयाँ अतिथिका साथ फेरि भेट हुने नै छ। हस्त, धन्यवाद।